Discipline, all about discipline. यो bad days, good days, bad days भन्यो भन्ने is just a days रे के। तपाईँले चाहिँ गुड डेज भए पनि ब्याड डेज भए पनि यति नम्बर छ भने यति हान्नै पऱ्यो। फेलियर भन्दा पनि कसरी बेटर हुनेमा चाहिँ म चाहिँ फोकस गर्छु कि लाइक गेम होस् अथवा प्रेप कम्पिटिसन हाम्रो ट्रेनिङमा होस्, म चाहिँ कसरी चाहिँ इम्प्रुभमेन्टमा चाहिँ फोकस गर्ने हुन्छु धेरै। सो मेरो स्टार्टिङको जर्नी चाहिँ 2017मा। सो त्यति बेला चाहिँ म 47 केजिसको एकदमै स्किनी थिएँ। सो +2 हुँदाखेरि चाहिँ लाइक मेरो कजन पनि जिम जान्थ्यो, त्यो सुनेर लाइक बडी चेन्जहरू देखेर चाहिँ म चाहिँ जिम जोइन गरेको। त्यसरी नै स्टार्ट गर्दै गरेँ 2 वर्ष। 2019तिर चाहिँ मेरो साथी चाहिँ body building mister Kathmandu junior खेल्छ भनेर थाहा भएपछि चाहिँ म पनि खेल्छु भनेर लाइक एउटा मोटिभेसन आयो। त्यति बेला चाहिँ मैले मिस्टर काठमाडौँ जुनियर खेलेँ, टप 15सम्म पनि छिरेँ। तर धेरै वाटर वेट थियो कि अब लाइक राम्ररी डाइट कटिङ नगर्न पुगेर चाहिँ म चाहिँ अलि सेटिस्फाई नै भएन कि त्यो लुकबाट। सो टप 15मा चाहिँ कल आउट भयो, तर टप फाइनलिस्टमा चाहिँ कल आउट नभएर चाहिँ म चाहिँ एकदमै अनसेटिस्फाई थिएँ। सो त्यसपछि चाहिँ मैले मिस्टर भक्तपुर 2 विक्स आउट जति थियो होला, सो त्यति बेला चाहिँ मैले मिस्टर भक्तपुर खेल्न थालेँ। सो त्यसमा पनि क्वालिफाई चाहिँ भएन है। त्यसपछि चाहिँ ठ्याक्कै लकडाउन पनि भयो। सो मैले वर्कआउट पनि छोडिदिएँ। त्यति बेला मेरो लाइक ब्याक इन्जर पनि भयो, अनि त्यसले गर्दा चाहिँ मैले छोडेँ। अनि त्यसपछि चाहिँ 2021तिर फेरि रूप क्लासिक फर्स्ट हुन लागेको थियो। सो त्यति बेला चाहिँ रूप क्लासिकमा चाहिँ फेरि मेरो साथी खेल्न लागेको रहेछ अन्डर 83मा। त्यति बेला चाहिँ मलाई लाइक यो पावर लिफ्टिङ हो के हो होइन कसरी हो भनेर चाहिँ के पनि थाहा थिएन। त्यति बेला वैशाख 5 गतेतिर, मलाई डेट चाहिँ अझै पनि याद छ किनभने त्यो जात्रा पनि थियो हाम्रो। सो कम्युनिटीमा 2021मा चाहिँ पावर लिफ्टिङ रूप क्लासिक फर्स्टमा चाहिँ म गएर हेरेँ। सो त्यति बेला चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्यो, त्यो हाइप एउटा त्यो लाइक कम्युनिटी सपोर्टहरू हेर्दा चाहिँ एकदमै खुसी लागेर म पनि लाइक पावर लिफ्टिङ गर्छु भन्न थालेँ। त्यसपछि चाहिँ लाइक 3-4 मन्थ्सभित्र नै बिएसएल भन्ने लाइक भक्तपुरको डिस्ट्रिक्ट पावर लिफ्टिङ गेम हुन लागेको रहेछ। त्यति बेला पनि म चाहिँ एकदमै ल है अब चाहिँ म पनि खेलौँ न के छ भनेर मोटिभेट भएर चाहिँ खेलेको हो। सो त्यति बेला चाहिँ पावर लिफ्टिङै के भनेर पनि थाहा थिएन, फर्स्ट कम्पिटिसन। सो एउटा लाइक इक्विपमेन्ट पनि केही थिएन, म चाहिँ त्यसरी नै कम्पिट गरेँ। सो अनएक्सपेक्टेडली म चाहिँ त्यसमा ओभरअलमै फर्स्ट हुन गएँ कि। सो त्यो हेरेर चाहिँ ल अब चाहिँ केही एउटा गेममा चाहिँ लाइक ल अब चाहिँ गर्नुपर्छ है भनेर लाइक प्यासन पनि भयो, मोटिभेट पनि एकदम मोटिभेट भयो त्यति बेला। सो त्यहाँबाट चाहिँ मेरो यो स्ट्रिक्टली पावर लिफ्टिङ गर्छु भनेर चाहिँ एउटा मोटिभेसन आयो। त्यसपछि चाहिँ म एनआइएफएमा चाहिँ सर्टिफाइड ट्रेनर हुन गएँ। चाहिँ कोर्स पढ्दा पढ्दै पनि त्यहीँ गेम हुन लागेको छ नि थाहा भएर लाइक म पनि खेलेँ अन्डर 69 केजीमा। त्यहाँ पनि गोल्डै, आफ्नो क्याटेगोरीमा गोल्ड प्लस ओभरअल पनि त्यति बेला गोल्ड जितेँ। सो एनआइएफए कोर्स पढ्दाखेरि चाहिँ म सर्टिफाइड ट्रेनर पनि भयो। अनि त्यही चाहिँ सुखदेव दाईहरू, निमेश, त्यो पहिलाकै पावर लिफ्टिङ खेलिरहेहरू चाहिँ लाइक चिनेँ मैले। सो त्यहीँबाट चाहिँ लाइक कसरी प्रोग्रामिङ गर्ने, कसरी डाइट होइन सबै सिकेँ। फर्स्टमा चाहिँ अब ओजसलाई नै होइन, फर्स्टमा चाहिँ उसले हेरेर सिकायो। त्यसपछि चाहिँ लाइक फर्स्ट बिएसएल पछि चाहिँ सुखदेव दाईहरू अनि निरल दाईहरू उनीहरूलाई हेरेर अलि इन्सपायर भएर एनआइएफए स्टार्ट गर्ने बित्तिकै लाइक दाईहरू पनि पावर लिफ्टिङै गर्नुहुन्छ नि त सुखदेव दाई। सो त्यहीँबाट दाईहरू सिधै सँगै लाइक वर्कआउट गर्न मन लागेर चाहिँ मैले नै वर्कआउट चाहिँ सँगै गर्छु भनेर अप्रोच गरेँ। सो दाई पनि मानेर चाहिँ हामी चाहिँ सँगै वर्कआउट गर्थेँ, निमेश, म अनि सुखदेव दाई चाहिँ लाइक सँगैसँगै नै वर्कआउट गरेर हुन्थ्यो। अनि त्यहाँदेखि नै लाइक मोटिभेट भएर लाइक ल पावर लिफ्टिङमा लाइक बिलिभ पनि गर्नुभयो, ल सक्छ तिमीले भनेर लाइक गर्नुभयो। त्यसले पनि एकदमै हेल्प गर्यो, मोटिभेट भयो। सो त्यहाँदेखि चाहिँ ट्रेनिङसँगै गऱ्यो, एउटा लाइक सँगै कम्युनिटीमा होइन लाइक ट्रेनिङसँगै हुँदा पनि लाइक अलिकति धेरै नै लाइक बिलिभ हुने रहेछ आफूमाथि पनि। अक्स क्लासिक चाहिँ मैले पहिलेदेखि नै फलो गरिरहेको थिएँ, किनभने फर्स्ट टाइम अक्स हुँदा चाहिँ अनलाइन लाइक युट्युबमा स्ट्रिम गर्दा मैले पनि त्यसलाई नै हेरेको थिएँ। सो कम्पिट चाहिँ एकदमै गर्न मन थियो। So last year ox classic announce हुँदाखेरि म चाहिँ इन्जर थिएँ। सो 5 मन्थ्स धेरै भइसकेको थियो इन्जर भएर, मेरो लोवर ब्याक क्युएल चाहिँ इन्जर थिएँ। 10 विक आउटमा मैले अनाउन्समेन्ट थाहा हुँदा चाहिँ इन्जरी भन्दा पनि like I was looking forward for this meet नि त।
सो होइन, इन्जोय भयो भने खेल्छु भनेर त्यसरी नै मैले फोकस गरेँ। एक्साइटेड थिएँ म चाहिँ। सो फर्स्ट अक्स क्लासिकमा चाहिँ मेरो दुवै लिफ्ट फेल भएपछि सो त्यति बेला चाहिँ एकदमै क्विट गर्ने जस्तै मोमेन्ट थियो मेरो। लाइक बाहिरबाट चाहिँ लाइक हारेँ ल मैले, अब फियर हुन थाल्यो। सो मैले चाहिँ मेरो 200 केजिसको ओपनर पछि चाहिँ मैले फेल गरेँ। मेरो कम्पिटिटर दिपेशले चाहिँ त्यति बेला क्याटेगोरीको हाइएस्ट 222.5 केजिस हानेपछि चाहिँ 22 केजिसको ग्याप भएपछि मलाई चाहिँ एकदमै क्विट गर्नु जस्तै इनर एकदमै डिफिटेड जस्तै फियर, अलिक फियर हुन थाल्यो। बट त्यति बेला लाइक मेरो सपोर्ट गर्ने टिमहरू अनि हेर्न आउने मान्छे सपोर्टरहरू देखेर चाहिँ मलाई चाहिँ एकदमै मोटिभेट भएर चाहिँ लाइक होइन है अब चाहिँ क्विट चाहिँ गर्नु भएन, जसरी भयो भने एनी how क्राम्पै भए पनि दुवै लेग मेरो त्यो क्राम्प पनि भइरहेको थियो। सो क्राम्पै भए पनि लाइक फेस चाहिँ देखाउनै पर्छ, यो भाग्नु चाहिँ हुँदैन। सो त्यसपछि चाहिँ लाइक एकदमै मोटिभेट भएर क्याटेगोरीको हाइएस्ट लाइक बेन्च चाहिँ मेरो 162.5 सेकेन्ड अटेम्पमा। सो त्यति बेला चाहिँ 162.5 अहिलेसम्मको हाइएस्ट नेपालको बेन्च रेकर्ड चाहिँ तोडेँ। सो त्यति बेला चाहिँ एकदमै खुसी लाग्यो। त्यसपछि चाहिँ मैले चाहिँ लाइक मेरो 22.5 केजिसले चाहिँ मेरो ब्याक थिएँ म चाहिँ। सो बेन्च पछि चाहिँ मेरो चाहिँ 10 केजिसको लिड भयो कि। सो त्यो देखेर चाहिँ अझै मोटिभेट भएर ल अब चाहिँ सक्छु है भनेर त्यो ब्याक अफ the mind ल अब होप अझै छ, सक्छु है म भनेर चाहिँ एउटा इनर्जी आयो कि। त्यसपछि चाहिँ डेडलिफ्ट चाहिँ एकदमै कम्पिटेटिभ थियो, किनभने मेरो डेडलिफ्ट चाहिँ ओभरअल तिनवटा लिफ्टमा चाहिँ डेडलिफ्ट चाहिँ विकै थियो कम्पेयर गर्दाखेरि अरूहरूभन्दा। सो त्यति बेला चाहिँ दिपेशको चाहिँ ऊ चाहिँ एकदमै लिफ्ट चाहिँ एकदमै उसको चाहिँ डेडलिफ्ट चाहिँ स्ट्रङ पोइन्ट थियो कि। सो मेरो 10 केजिसको लिड थियो, त्यो लिडले चाहिँ मलाई एकदमै हेल्प भयो होइन। सो 10 केजिसबाट डेडलिफ्टमा चाहिँ मेरो लास्ट अटेम्पमा चाहिँ 240 केजिस। सो मैले अहिलेसम्म 240 केजी चाहिँ कहिले उठाएकै थिएन होइन। सो गेममै गएर 240 केजिस हान्ने चाहिँ एकदमै बेस्ट मोमेन्ट, गेमको चाहिँ एकदमै बेस्ट मोमेन्टै थियो मेरो लाइक। अक्स 24 अगाडि चाहिँ मैले अहिलेसम्म दुईवटा गेम खेलिसकेको थिएँ। सो बोथमा चाहिँ ओभरअल जितेको थिएँ, तर यो चाहिँ मेरो नयाँ क्याटेगोरी 74 केजिसमा चाहिँ फर्स्ट टाइम मैले ब्याटल गरेको थिएँ। सो क्याटेगोरी जितेको खुसी चाहिँ थियो, तर ओभरअल चाहिँ हारेको थिएँ मैले, सेकेन्ड भएको थिएँ। सो ओभरअल चाहिँ भोलिपल्ट थियो, बट क्याटेगोरी चाहिँ विन चाहिँ त्यही दिन भएर चाहिँ लाइक मलाई थाहा भइसकेको थियो। ओभरअलमा चाहिँ टफै ब्याटल दिएँ, एकदमै मेरो सोचेभन्दा चाहिँ कमै आयो, किनभने मैले 1 विक आउटमा चाहिँ 625 जति हानिसकेको थिएँ, बट त्यति बेला चाहिँ 602.5 मात्रै आएर चाहिँ क्याटेगोरी चाहिँ जितेँ, तर ओभरअलमा चाहिँ विकै भयो। यो कम्पिटिसनले चाहिँ मलाई चाहिँ अझै इम्प्रुभमेन्ट छ है, अझै मेरो अझै चाहिँ ग्रोथ छ भनेर सिकेँ। लाइक यहाँ मात्रै स्टप चाहिँ होइन मेरो, I got more to show, more to give, bigger पर्फर्मेन्सहरू चाहिँ अझै छ मेरो भित्र भनेर चाहिँ थाहा पाएँ।
Easy, come on. Up. म त सिङ्गल होला भनेर बसेर डबल हानिदिएर टाइट। ए हो।
सो लास्ट इयरभन्दा अहिले चाहिँ एकदमै कन्फिडेन्स लेभल एकदमै हाई छ। सो लास्ट एनएफसी क्लासिकले पनि लाइक मलाई एकदमै हेल्प भयो, त्यसमा पनि ओभरअल जितेर अब चाहिँ अक्समा चाहिँ एकदमै पहिलाभन्दा ठुलो पर्फर्मेन्स होइन, बिगर नम्बर चाहिँ आउँछ भनेर चाहिँ लाइक ट्रेनिङमा पनि राम्रै हुँदैछ। अहिले चाहिँ एकदमै मोटिभेटेड होइन। सो लास्ट इयर हारेको पनि एउटा गिल्ट पनि छ, सो सक्थेँ पहिला पनि, सो अब चाहिँ सक्छु नै भनेर नै आइरहेको छु। प्लस अहिले चाहिँ के फिल हुन थाल्यो भने होइन, म चाहिँ लाइक टाइटल पछाडि भन्दामा पनि स्ट्रेन्थ पछाडि चाहिँ चेस गरिरहेको छु कि like I want hit a bigger total, bigger number होइन, आफ्नो बेस्ट पर्फर्मेन्स चाहिँ देखाउँछु अक्समा भनेर चाहिँ लागिरहेछ। So that's what I am feeling. मलाई चाहिँ पर्सनलीमा चाहिँ मैले लास्ट टाइम अक्सको लाइक इन्टरभ्यूमा पनि भनेको थिएँ, लाइक यो 74मा चाहिँ 700 हान्ने टोटल मेरो टार्गेट छ। स्क्वाटमा bench, bigger bench, bigger deadlift होइन। सो सबैमा चाहिँ मेरो लाइक यसपालि अक्समा चाहिँ like I am going for everything होइन, अल आउट के एकदमै। सो यो वर्ष चाहिँ 650 प्लस चाहिँ लाइक आउँछ, like I am confidence, I am at my peak होइन। एभ्री वानलाई एकदम अल the best.
आफ्नो बेस्ट पर्फर्मेन्स लिएर आउनु, cause I am coming for a bigger number. So सबैलाई बेस्ट अफ लक होइन, अनि let's have some fun.